गर्न पाए हुन्थ्यो, कसरी यिनीहरूको भविष्य उज्यालो पार्न पाए हुन्थ्यो भनेर जतिखेर पनि माताको ध्यान भइरहेको हुन्छ, त्यस्तै गरी नै हामीहरूकै जगतको पिता र माता हुनुभएका श्री रामचन्द्र प्रभुको, सीता आमाको पनि प्रत्येक लीलाहरू रहस्य रूपमा अर्थात् बाहिरी रूपमा केवल हामीहरूको हितको लागि मात्र छ। भगवानले गर्नुभयो त्यतिखेरको समयमा, तर हामीहरू केही हजारौँ वर्षपछि जन्मेका छौँ। भगवानले गर्नुभएको लीला अब हामीहरूले कसरी थाहा पाउँछौँ त? हामीहरू जस्ता मूर्ख प्राणीहरूले थाहा पाउँदैनौँ भनेर भगवानले गर्नुभएको बाहिरी लीला र भित्री लीला सबै तरिकाबाट भगवानले यस्तो रहस्य कुराहरू तिमीहरूलाई बताउन खोज्दै हुनुहुन्छ है, तिमीहरू यसरी रहनु है भनेर उपदेश दिनको लागि भगवानले आफै नै आचार्यहरू बनेर यस धरतीमा अवतार लिनुभयो। हामीहरू चिन्न सक्दैनौँ, हेर्दाखेरि हामी जस्तै मनुष्य त हो नि सम्झाउँछौँ गुरुहरूलाई, तर वास्तवमा जो आचार्यहरू हुनुहुन्छ, जो ज्ञानीहरू हुनुहुन्छ, हामी सबैले गुरु भनेको हामीहरूको लागि देवता नै हुनुहुन्छ। भगवानलाई चिनाउन आउनुभएको गुरु हुनुहुन्न थियो भने हामीहरूले भगवानलाई चिन्न सक्दैनथ्यौँ। गुरु हुनुहुन्छ न, गुरुले हेर भगवानको सेवा गर्नुपर्छ, भगवानको आराधना गर्नुपर्छ, भगवानसँग प्रीति गर्नुपर्छ भनेर हर क्षण हामीहरूलाई दिव्य ज्ञान उपदेश गुरुहरूले नै प्रदान गरिबक्सनुहुन्छ। र भगवान श्री रामचन्द्रले गर्नुभएको प्रत्येक लीलाको भित्र रहस्य उपदेश पनि गुरुहरूद्वारा नै हामीहरूले प्राप्त गर्छौँ। त्यसमा रात दिन डुबेर लाग्नुभएका हाम्रा आलवारहरू श्री नाथमुनि भगवान भाष्यकार रामानुज स्वामी, मडवाल मामनिघल स्वामी, श्री कुरुत्त आलवान महाआचार्यहरूले हामीहरूलाई रहस्य ग्रन्थहरूद्वारा, श्री पेरिवाचन पिल्ले स्वामी, यी महापुरुषहरूले हामीहरूलाई भगवानको प्रत्येक लीलाको रहस्य कुराहरूलाई प्रकाश गरिदिइरहनु भएको छ। र हिजो हामीहरूले भगवान श्री रामचन्द्र प्रभु अयोध्याबाट सवारी भइसकेपछि भरतजीले भगवानलाई प्रभु हजुर पनि सवारी भइबक्सियोस् न, उतै नै जाउँ न भनेर भगवानलाई प्रार्थना गरिबक्सनुभयो। तर भगवानले मेरो पिताको आज्ञा छ, मैले छोड्न मिल्दैन बाबु, अहिले म अहिले आउँदिनँ भनेर भगवानले स्वीकार गरिबक्सनु भएन। उहाँ भगवानसँग शरण पर्नुभयो, तर भगवान खुसी हुनु भएन उहाँको शरणागतिद्वारा। भगवान खुसी नभएपछि उहाँको अनिष्ट नाश भयो, तर इष्ट प्राप्ति भएन। जो भक्त भगवानको शरण पर्नुहुन्छ भने भगवानले त्यो जीवात्माको अनिष्ट नाश पनि गर्नुहुन्छ, इष्ट प्रदान पनि गरिबक्सनुहुन्छ। उसका सारा विरोधीहरू भगवानले स्वतः सर्वनाश गरिदिबक्सनुहुन्छ र उसको इष्ट संसारमा छौन्जेल पनि सुख प्रदान गरिदिएर शरीर छुटिसकेपछि पनि वैकुण्ठमा नित्य सूर्यहरूको साथमा सदा सदाको लागि ब्रह्म आनन्द भगवानले नै प्रदान गरिबक्सनुहुन्छ। त्यसरी भरतजीलाई आफ्नो पादुका दिइबक्सनुभयो। भगवानको पादुकाले भगवानको वैभवलाई प्रकाश गरिबक्सनुहुन्छ। भगवान राम वनवास जानुभयो, भगवानको पादुका अयोध्यामा सवारी हुनुभयो। भगवानको पादुकाको प्रभावद्वारा नै भरतजीले जति राज्यमा सम्पत्तिहरू थियो धेरै गुणा बढाएर भगवानलाई नै अर्पण गरिदिइबक्सनुभयो। पादुकालाई राम भगवानले छोडेर जानुभयो भनेर झन् धेरै माया लाएर भरतजीको शिरमा आएर बस्नुभयो, भगवानको साथमा जानु भएन। भगवानको पादुका श्री शठकोप आलवारले पनि सम्पूर्ण वेद वेदान्तमा भएका विषयहरू सबै लुकेर रहेका छन्, यी कलिका प्राणीहरूले, अल्प बुद्धि भएका प्राणीहरूले थाहा पाउँदैनन् भनेर सम्पूर्ण वेद वेदान्तमा भएका विषय, शरणागतिको विषयहरूलाई द्राविड वेदद्वारा प्रकाश गरिबक्सनुभयो।
र अहिलेको समयमा दक्षिण भारतदेखि लिएर नेपालसम्म पनि महाविद्वानहरूले, ज्ञानीहरूले उभय वेदान्त भनेर बताइबक्सनुहुन्छ। द्राविड वेद नै अनुभव गरिबक्सनुहुन्छ। जति रहस्य ग्रन्थहरू छन् सबै द्राविड वेदबाट नै आएका हुन्। भगवानको वैभव भगवानको पादुकाले प्रकाश गर्नुभयो। त्यही भएर हामीहरू सठकोप सठकोप भन्छौँ भगवानको पादुकालाई। त्यस्तै गरी यहाँ पनि भगवानको पादुकाले भगवान श्री रामचन्द्रको वैभवलाई प्रकाश गर्नुभयो। जसरी शिकार खेल्न जाँदा सिंहले आफ्नो पत्नी र आफ्नो छोराछोरीलाई गुफाभित्रै राखेर आफू शिकार खेल्न जान्छन्, त्यस्तै गरी नै पत्नी रूपी पादुका र पुत्र रूपी भरतलाई अयोध्यामै छोडेर भगवान श्री रामचन्द्र वनवास सवारी हुनुभयो। श्री रामचन्द्र भगवानको, भगवान श्री रामचन्द्र वनवास सवारी हुनुभएको गुहसँग भेट भयो। गुहले धेरै माया गर्नुभयो, सम्मान गर्नुभयो भगवानलाई। भगवानले धेरै सौशल्य गुण प्रकट गर्नुभयो। आफ्नै इक्ष्वाकु वंश आफ्नै भाइको रूपमा स्वीकार गर्नुभयो, ताकि उहाँमा केही पनि नि राम्रो गुणहरू थिएन। जन्म, कर्म, कुल, उच्च कुल, हामीहरू कोसँग बोल्छौँ? आफू समान भएको धनले, पढाइले, कुलले, सबै चिजले समान भएको व्यक्तिसँग खुलेर बोल्छौँ, अरूसँग खुलेर बोल्न चाहँदैनौँ हामीहरू। तर भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण जसमा प्रीति छ, आफूप्रति स्नेह छ भने भगवान केही हेरिबक्सनुहुन्न। त्यो भक्तलाई आफू भएको वात्सल्य गुण, सौशल्य गुण, सबै गुणहरू प्रयोग गरेर त्यो भक्तलाई अङ्गीकार गरिबक्सनुहुन्छ। मेरो भाइ भनेर, हामीहरू चार भाइ थियौँ। मेरो पिताजीले जाऊ चार भाइले पुगेन, 60,000 वर्षमा छोरो जन्मेको अरू पनि भाइ बनाएर आऊ भनेर मलाई जङ्गल पठाउनु भयो। त्यही भएर अब तिमी मेरो पाँचौँ भाइ भयो भनेर स्वीकार गरिबक्सनु भयो। गुहले धेरै माया गर्नुभयो भगवान्लाई। रात्रि सुत्दाखेरि पनि लक्ष्मण हजुर त शयन गरिबक्सियोस् न। लक्ष्मण सुत्नुहुन्न, म मेरो राम यस्तो पात पतिङ गर्न सुत्नु भएको छ, म कसरी सुत्न सक्छु, मलाई निन्द्रै आउँदैन भन्नुहुन्छ। म खाँदा पनि खान्न, मलाई निन्द्रा पनि आउँदैन भनेपछि ठिकै छ। तर गुहलाई शङ्का भयो, मेरो राममा यति सौन्दर्य छ, यो लक्ष्मण र भरत, भरतले त यस्तो गरे गरे, लक्ष्मणले पनि यस्तो गर्ने हो कि भनेर शङ्का भएर रातभरि हातमा बन्दुक लिएर भगवानको पछि पछि घुम्छन् गुह पनि। यता लक्ष्मणजी गुहलाई शङ्का गर्नुहुन्छ, मेरो भगवान राममा यति सौन्दर्य छ, यिनीहरूले राति केही पो गर्ने हो कि प्रभुलाई भनेर शङ्का गरेर पछि पछि घुम्नुहुन्छ। र यता गुहका सेनाहरू फेरि गुह र लक्ष्मण दुवैजनालाई शङ्का गर्नुहुन्छ, मेरो राम प्रभुमा यति सौन्दर्य छ, मेरो राम प्रभुलाई यिनीहरूले केही गर्यो भने के गर्ने भनेर उनीहरू पनि हातमा बन्दुक लिएर भगवानको पछि पछि घुम्न थाल्छन्। अत्याधिक प्रीति भइसकेपछि भय उत्पन्न हुन्छ। उहाँहरू सबैको भगवानमा धेरै भक्ति प्रेम थियो। भक्ति प्रेम भइसकेपछि न भगवानलाई कसैले केही पो गर्ने हो कि, भगवानलाई कष्ट हुने हो कि भनेर सबै भगवानको पछि पछि घुम्न थाल्नुभयो। त्यहाँबाट गुहको प्रीतिलाई स्वीकार गरेर भगवान अगाडि बढिबक्सनुभयो र भगवान अगाडि बढ्दै बढ्दै जानुभयो। यता पञ्चवटीसम्म पुग्दा जटायु महाराजलाई भगवानले भेटिबक्सनुहुन्छ। आएको थियो रावण ब्राह्मण भेष बनाएर। रावणले सीता आमालाई हरण गरेर लिएर गयो। तर वास्तवमा सीता आमालाई रावणले हरण गरेर लिएर जानुको भित्री रहस्य के थियो त भनेर भन्दा श्रीपति सर्वेश्वर श्रीमन्नारायणले श्री सीता आमाले भित्री रूपमा दुवैजनाले सल्लाह गरिबक्सनु भएको थियो, हामीहरूले सारा जीवात्माहरूलाई कृपा गर्नुपर्छ, कल्याण गर्नुपर्छ र हामीहरू एउटा माध्यम बनाएर देवस्त्री आदि सम्पूर्ण जीवात्माहरूलाई रक्षा गर्ने है भनेर सल्लाह गरिबक्सनु भएको थियो। सल्लाह गरे अनुसार सीता आमालाई रावणले हरण गरेर लगेको एउटा माध्यम बनाएर आमा अगाडि नै ती राक्षसहरूलाई सम्झाउनु भनेर अगाडि बढिबक्सनुभयो। यता भगवान श्री रामचन्द्र प्रभु सीता हाँसिते हाँसिते भन्दै सीता आमाको खोजी गर्दै अगाडि बढ्नुभयो। भगवानले जीवात्मालाई एक्लै त रक्षा गर्न सकिबक्सनुहुन्थ्यो नि त, सीता आमाको के आवश्यकता थियो र? तर भगवान स्वतन्त्र पनि भइबक्सनुहुन्छ, निरङ्कुश स्वतन्त्र। ती सारा जीवात्माहरू धेरै अपराधी छन्। भगवानले जीवात्मालाई रक्षा गर्न भनेर अनेकौं अवतार लिइबक्सनुभयो। अनेकौं अवतार लिएर धेरै सम्झाउँदा पनि जीवात्माहरूले नटेरिसकेपछि भगवान बेला बेलामा क्रोधित हुनुहुन्छ। त भगवानको क्रोधलाई शान्त पार्नको लागि भनेर आमा हर क्षण भगवानको वक्षस्थलबाट अगलखिल्ले निरयु मेन्द्रो अलरमेल मङ्गै हुरै मारवा भन्दै म त छोड्दिनँ, म त छोड्दिनँ भगवानको वक्षस्थल भन्दै भगवानको साथमा रहिबक्सनुहुन्छ। त्यस कारणले गर्दा भगवानले हे सीते, तिमीलाई त मैले सारा जीवात्माहरूलाई पुरस्कार गर्ने जिम्मा दिएको थिएँ, तिमी छोडेर कहाँ गयौ? आऊ न, दुवैजना मिलेर जीवात्मालाई रक्षा गर्नुपर्छ नि भनेर भगवान श्रीहपति सर्वेश्वर श्रीमन्नारायण श्री रामचन्द्रले सीता आमाको खोजी गर्नुभयो। यता अगाडि बढ्नुभयो, जटायुलाई भेटी बक्सनुभयो भगवानले। जटायुलाई भेट्दा जटायुले भगवानको दर्शन गर्ने बित्तिकै आयुष्मान भनेर भगवानको मङ्गलाशासन गर्नुभयो। आफूलाई कति गाह्रो कष्ट भइरहेको छ, उसले पंखा पनि आफ्नो पखेटाहरू पनि काटिदिएको छ, दुःख वेदना भइरहेको छ। त्यस्तो अवस्थामा भगवानको दर्शन गरेर आफ्नो सारा दुःख पीडाहरू सबै बिर्सिनुभयो। ओहो, यति सौन्दर्यले परिपूर्ण हुनुभएको मेरो रामचन्द्रलाई न केही पो हुने हो कि, दुःख कष्ट पो हुने हो कि भनेर आयुष्मान भनेर हे प्रभु हजुरको हजारौँ हजारौँ वर्षसम्म हजुरको आयु रहिरहोस्, दीर्घायु भइरहोस् भनेर भगवानको मङ्गलाशासन गरेर हे प्रभु हजुरको जुन दुःख छ नि त्यो दुःखको औषधि खोज्न हजुर हिँड्दै भइबक्सनुहुन्छ। त्यो दुःखको औषधि दुष्ट रावणले हरण गरेर लिएर गएको छ। मैले मेरी माँ मेरी सीतालाई रक्षा गर्न भनेर धेरै प्रयत्न गरेँ, तर त्यो दुष्ट रावणले मेरो पंखा नै काटिदियो, म यस्तो अवस्थामा भएँ भनेर जटायुले भनिबक्सनुहुन्छ। श्री रामचन्द्र भगवानको
जय श्रीमन्नारायण जय श्री।
भयो, कष्ट भयो। ओहो मेरो जटायु, म कसरी आएको थिएँ, म किन आएको थिएँ? मैले अयोध्यालाई पनि छोडेर सम्पूर्ण ऋषिहरूलाई रक्षा गर्छु भनेर आएँ। ऋषिहरूबाट पनि अब अगाडि बढ्छु। मेरो पिताजीको साथी हुनुभएका जटायु महाराज धेरै महाज्ञानी हुनुहुन्छ, त्यस्तो जटायु महाराजसँग म धेरै समय बस्छु भनेर म अयोध्या छोडेर आएँ। तर हजुरको साथमा आउँदा हजुरको मैले साथ पाइनँ, हजुरको प्रीति पाइनँ, हजुरको वैकुण्ठ जाने अवस्था आयो प्रभु भनेर भगवान पनि पीडित हुनुभयो। हुनुहुन्छ भगवान श्रीरङ्गमको नजिक तिरुपेर नखरान अप्पकुडत्तान भन्ने दिव्य देशमा भगवान राज भई बक्सनु भएको छ। तिरुमालिरङ सोलैमा पुगेर भगवान आउनुभयो वैकुण्ठलाई छोडेर त्यस दिव्य देशमा बस्नुभयो। त्यहाँ बस्दा पनि भगवानलाई शान्त र आनन्द आएन। त्यसपछि भगवान के गरी बक्सनुहुन्छ त भनेर भन्दा आलवार भन्नुहुन्छ त्यहाँ पनि भगवानलाई आनन्द र सन्तुष्ट आएन र त्यो ठाउँ पनि छोडेर भगवान मेरो हृदयमा आएर बस्नुभयो। मेरो हृदयमा बसिसकेपछि के भन्नुहुन्छ, तिम्रो हृदयबाट त अब म कहीँ पनि सर्नेवाला छैन, जतिखेर पनि तिम्रो हृदयभित्र नै बस्छु भनेर भगवान आलवारको हृदयभित्र राज हुनुभयो। त्यस्तै गरी नै भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण अयोध्यालाई छोडेर ऋषि महर्षिहरूलाई पनि छोडेर जटायु महाराजबाटमा आएर बस्छु, अब त कहीँ जान्न भनेर आउनुभएको थियो। जटायु महाराजको त्यस अवस्थालाई देखिसकेपछि भगवान धेरै चिन्तित हुनुभयो, भगवान धेरै पीडित हुनुभयो। यता किन जटायुले त्यति धेरै माया गर्नुभयो सीता आमालाई? अर्को साथी पनि हुनुहुन्थ्यो, उहाँको पिताजी साथी पनि हुनुहुन्थ्यो। साथीलाई कसरी सहयोग गर्नुपर्छ? नुहाउन गइसकेपछि खोला अलि ठुलो आएको थियो, कपडा ताने बगाएर लगिदियो। बगाएर लगिसकेपछि त्यो कपडालाई हामीहरूले कति छिटो आफ्नो कपडा समाउन खोज्छौँ। त्यसै गरी नै आफ्नो कोही मित्र छन्, आफ्नो कोही साथी छन् भने साथीलाई केही आपत्ति परेको छ भने त्यसै गरी नै एकदम छिट्टो गएर आफ्नो साथीलाई सहयोग गर्नु, त्यो नै मित्रता हो। हामी साथी साथी त भन्छौँ नि, भगवान नै माता पिता सबै साथी बन्धु सबै भगवान नै भन्छौँ। कोही साथी पनि बनाएका हुन्छौँ, तर आफ्नो मित्र कोही हुनुहुन्छ भने मित्रलाई त्यसरी सहयोग गर्नु। खुसीको बेलामा मात्र मित्रता हुनुहुन्न, हर क्षण मित्रता छ भने मित्रलाई त्यसरी सहयोग गर्नु। एक मित्रको आफ्नो सन्तानको भावनाद्वारा पनि जटायुले सहयोग गर्नुभएको। अर्को साक्षात् सीतादेवी भगवान होइबक्सनुहुन्छ पनि उहाँलाई भाव थियो र उहाँले के गर्नुभयो भनेर भन्दा आफ्नो शरीर नै अर्पण गर्नुभयो। उहाँलाई थाहा थियो यो दुष्ट रावण धेरै बलशाली छ, मैले यसलाई जित्न सक्दिनँ भन्ने पनि थाहा थियो। तर उहाँले के गरिबक्सनुभयो, आफ्नो शरीर नै अर्पण गर्नुभयो। श्री जटायु महाराजको श्री पिल्ले लोकाचार्य स्वामी श्री वचनभूषण दिव्य शास्त्रमा बताइबक्सनुहुन्छ, उपायத்துக்கு பிராட்டியையும் திரௌபதியையும் திருக்கண்ணமங்கை ஆண்டானையும் போல இருக்க வேணும். உபேத்துக்கு இளைய பெருமாளையும் பெரிய திருவுடையாரையும் பிள்ளை திருநறையூர் அரையரையும் சிந்தையந்தியையும் போல இருக்க வேணும். उपाय अवस्थामा भगवानलाई प्राप्त गर्ने एउटा माध्यम के गर्ने त? उपाय कसरी गर्ने र भगवानलाई प्राप्त गरिसकेपछि उपाय अवस्थामा कसरी रहने भन्ने विषय हाम्रो यहाँ महाआचार्य ज्ञानीहरूले देखाइबक्सनुहुन्छ। उपाय अवस्थामा पिराटियो सीता आमाले श्रीपति सर्वेश्वर श्रीमन नारायणले नै मलाई रक्षा गरिबक्सनुहुन्छ भनेर त्यो दुष्ट रावणले हरण गरेर लिएर गयो नि त। त्यो दुष्ट रावणलाई एकैचोटि आमाले यो नाश होस् भनेर एक शब्द मात्र बोलिदिनु भएको भए त्यसको सर्वनाशै हुन्थ्यो नि त। तर आमाले मेरो भगवानले नै मलाई रक्षा गरिबक्सनुहुन्छ भनेर आफ्नो रक्षाको भार भगवानलाई नै समर्पण गरिबक्सनुहुन्छ। द्रौपदीले पनि धेरै आपत परेको अवस्थामा आफ्नो रक्षा गर्ने प्रयत्नहरू सबै छोडेर प्रभु हजुरले नै मेरो रक्षा गरिबक्स्योस् भनेर गोविन्द पुण्डरीकाक्ष रक्ष माम शरणागताम भन्दै, हे गोविन्द म हजुरको शरण परेको छु, हजुरले नै मलाई रक्षा गरिदिबक्सियोस् भनेर आफ्नो रक्षाको भार गोविन्दलाई नै अर्पण गरिबक्सनुभयो। त्यसरी आफ्नो रक्षाको भार गोविन्दलाई अर्पण गर्ने हो। मलाई आपत्ति पर्यो, मेरो छोराछोरीलाई आपत्ति पर्यो भन्दै हामीहरू विभिन्न अनुष्ठान लगाउने लगाइदिने धेरै गर्छौँ नि। त्यो चाहिँ हामीहरूको पूर्वाचार्यहरूले रहस्य ग्रन्थमा निषेध गर्नुभएको छ। रक्षाको भार भगवानलाई नै समर्पण गरिदेऊ। त्यसरी भगवान हजुरले यसरी रक्षा गर्नै पर्छ भनेर भगवानलाई भन्ने होइन। हामीहरूको कर्तव्य हो श्रीपति सर्वेश्वर श्रीमन नारायणमा प्रीति राख्ने, उहाँको लागि भनेर, उहाँको प्रसन्नताको लागि भनेर कैङ्कर्य गर्ने। रक्षा त उहाँले गरिहाल्नुहुन्छ नि। सानो बच्चा छन् नि, सानो बच्चाले के गर्छ त? बच्चाले बा आमालाई नै आफ्नो रक्षा गर्ने भार समर्पण गरेको हुन्छ। त्यो बाबा आमाले के गर्नुहुन्छ, मेरो बच्चा सानो छ, कतिखेर भोक लाग्छ, कतिखेर लुगा फेरिदिनुपर्छ, कतिखेर उसलाई के के चाहिन्छ सबै ख्याल गरेर प्रदान गरिबक्सनुहुन्छ। त्यस्तै गरी नै किन त कारण के उसले रक्षाको भार बाबा आमामा नै समर्पण गरेको हुन्छ। त्यसै गरी नै हामीहरूले आफ्नो रक्षाको भार भगवानलाई समर्पण गर्यौँ भने भगवानले त्यसै गरी नै रक्षा गर्नुहुन्छ। तर स्वतन्त्र भयौँ, आफ्नो रक्षा आफै गर्न सक्छु भन्दै विभिन्न प्रयत्नहरू गर्न थाल्यौँ भने हामीहरूले रक्षा गर्न सक्दैनौँ। अब यहाँ जटायु महाराजले पनि उपेतुक्कु प्राप्यत्वको उपाय अवस्थामा जसरी हिँडे पेरुमालले लक्ष्मणजीले, हे प्रभु मलाई हजुरले यसरी चाहिँ कैङ्कर्य गर भनेर अराएर मलाई कैङ्कर्य गर्न लगाइदिइबक्सियोस् भनेर प्रार्थना गरिबक्सनुभयो। मेरो आनन्दको लागि, मेरो सुखको लागि मैले कैङ्कर्य गर्ने होइन, मेरो सुख नभन्दी बक्सियोस् भनेर भगवानलाई हर प्रकारको कैङ्कर्यको प्रार्थना गर्नुभयो। रात दिन नसुतिकन नखाइकन भगवानकै सेवा गरेर रहन पाए हुन्थ्यो भनेर भगवानको सेवा गर्नुभयो। तर स्वभोक्तृत्व बुद्धि हटाएर मेरो आनन्दको लागि होइन, सबै भगवानको आनन्दको लागि नै म कैङ्कर्य गर्छु भनेर रहनुभयो। त्यसै गरी नै रहनु, कैङ्कर्य गर्नु भगवानको लागि भनेर गर्नु, उहाँको सन्तुष्ट र उहाँको आनन्दको लागि भनेर हर चेष्टाहरू गर्नु भनेर सिकाइबक्सनुहुन्छ। त्यस्तै यहाँ पेरिय उडैयारयु भनेर भनेको जटायु महाराजको पनि नाम लेखिबक्सनुहुन्छ। जटायु महाराजले मेरो भगवानको लागि मेरो शरीर नै अर्पण गर्छु, उहाँको रक्षाको लागि म कति के गर्न सक्छु भनेर आफ्नो शरीर नै भगवानको लागि अर्पण गर्नुभयो श्री जटायु महाराजको। यहाँ बताइबक्सनुहुन्छ। चिन्तयन्ती पनि हुनुहुन्थ्यो नि त त्यसरी अर्पण गर्नेवाली। जब भगवान श्री कृष्णचन्द्र प्रभुले मुरली बजाइबक्सनुभयो, मुरली बजाउँदाखेरि उहाँलाई धेरै आनन्द आयो। धेरै आनन्द आउँदा पुण्यहरू नाश भए। अगाडि हेरेको सासू ससुरा सबैजना हुनुहुँदो रहेछ, सबैले रोके, जान पाउनु भएन। जान नपाइसकेपछि पीडाले चिन्ताले ती बेहोस अवस्थामा हुनुभयो, धेरै रुनुभयो, सारा पापहरू सर्वनाश भए। पुण्य र पाप दुवैबाट निवृत्ति भइसकेपछि उहाँले भगवानलाई प्राप्त गर्नुभयो। र श्रीपति सर्वेश्वर श्रीमन्नारायणले यता जटायु महाराज महाज्ञानी भगवानको लागि नै आफ्नो मन वचन कर्म शरीरै अर्पण गरिदिइबक्सनुभयो। जसले गर्दा भगवान के हुनुभयो भनेर भन्दा यस्ता जटायु महाराजलाई मैले के दिने होला, के दिने होला, मैले दिन पाउने विषय केही पनि नि भएन भनेर भगवान छटपटिनु भयो। र भगवान दिइबक्सनुहुन्छ के भनेर भन्दा मोक्ष। ठुला ठुला महाज्ञानीहरू शरणागत हुनुभएका, आफ्नो निष्ठा कर्मलाई गरेर राज हुनुभएका, मन वचन कर्म भगवानलाई नै अर्पण गर्नुभएका त्यस्ता ज्ञानीहरूले प्राप्त गर्ने जुन गति हो, अर्चिरादि मार्ग हुँदै हुँदै विरजा नदी पार भएर नित्य सूर्यहरूको साथमा प्राप्त गर्ने जुन कैङ्कर्य हो, त्यो कैङ्कर्यलाई प्रदान गर्नुभयो श्री रामचन्द्र भगवानको।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय